बस पार्कमा बोरामा प्याक गरेर फ्याँकिएको शवको रहस्य।
जुत्ताको तनाले घाँटीमा बेरेर
कार्तिक 26 मै भएको थियो हत्या, 10 दिनदेखि बाटोमै थियो महिलाको शव।
दुर्गन्ध नआउने तवरले प्लास्टिक तन्ना बाहिर चाहिँ फेरि प्लास्टिकमै बाँधेर फोहोर फाल्ने स्वरूपमा
हत्याको कारण 500 रुपैयाँ।
500 रुपियाँ मागेर लागु औषध ब्राउन सुगर किन्छु भनेर गएको।
शनिबार बिहान काठमाडौँ महानगरको टोली फोहोर उठाउन काठमाडौँको बस पार्क पुग्यो। फोहोर उठाउने क्रममा उनीहरूले एउटा बोरामा फोहोरको पोको देखे। जब उनीहरूले त्यो फोहोरलाई गाडीमा हाल्न लागे, त्यो फोहोरबाट फरक गन्ध आयो। सफाई कर्मचारीका लागि फोहोर गनाउनु नौलो कुरा त थिएन, तर उक्त बोराबाट कुहिएको सिनो जस्तो गन्ध आइरहेको उनीहरूले चाल पाए। बोरामा प्याक गरिएका कारण त्यहाँ मरेको कुकुर हुन सक्ने उनीहरूले अनुमान लगाए। केही बेरमै उक्त बोरामा मान्छेको शव पनि हुन सक्ने अनुमान सुरु भयो। सफाई कर्मचारीहरूले उक्त फोहोर नउठाई त्यहाँबाट निस्के र केही बेरमा प्रहरी त्यहाँ आइपुग्यो। जब प्रहरीले त्यो बोरा खोले, सबैजना चकित भए। त्यो बोरामा कुनै कुकुर वा जनावरको नभएर मान्छेको शव रहेछ। सबैजना अचम्मित बने। उक्त बोरामा एक महिलाको शव थियो, तर को कहाँको कसरी भन्ने खुलेको थिएन। केही प्रत्यक्षदर्शीहरूले त्यो बोरा 10-15 दिनदेखि सो स्थानमा रहेको बताए। केहीले अघिल्लो राति ल्याइएको हुन सक्ने अनुमान लगाए। राजधानी काठमाडौँको बस पार्क नजिकैको यो घटनाले सबैलाई त्रसित बनायो। घटनास्थलको मुचुल्का तयार पारी प्रहरीले अनुसन्धान अघि बढायो। प्रहरीले शव निकाल्दा बाहिरी आवरणमा बोरा, त्यसको भित्र कालो प्लास्टिक र त्योभन्दा भित्र तन्नामा बेरेर शव फालिएको थियो। प्रहरीले त्यही तन्नाको फेरो समातेर अनुसन्धान अघि बढायो, किनकि त्यो शव बेरिएको तन्नामा एउटा होटलको नाम लेखिएको थियो। उक्त होटल थियो टोखा नगरपालिका वडा नम्बर 9 मा रहेको होटल रोयल कुण्डला। अनुसन्धानको क्रममा मृतक युवतीको घर रुकुम भएको खुलेको छ भने उनको नाम माया भनेर चिनिने आयुषा मगर रहेको खुलेको छ। उनी करिब 10 दिन अघि आफ्नै साथी डोल्मासँग रातको समयमा करिब 12 बजे आसपासको समयमा सो होटलमा पुगेकी थिइन्।
त्यो टोखा नगरपालिका 9 नयाँ बस पार्क छ, नयाँ बस पार्कमा होटल रोयल कुण्डला को स्टाफ रुममा रहेको त्यो जुन तन्ना हुन्छ, तकियाको हुन्छ, त्यो दुईटाको मिलाप गरिसकेपछि त्यो होटलको साहु र म्यानेजरसँग हामीले सम्पर्क गर्छौँ, केही खुल्दैन। हामीले हिजो बेलुका त्यही होटलमा काम गर्ने वर्ष 24 को सूर्य थापा मगरलाई नियन्त्रणमा लिएर अनुसन्धानको दायरामा ल्याएका छौँ र यो माया मगर भन्ने आयुषा मगरको हत्या निजले गरेको भनेर स्वीकार गरेका छन्।
सो क्रममा मायाकी साथी डोल्मा होटलको टप फ्लोरमा रहेको कोठामा सुत्न गइन्। त्यो होटलमा 24 वर्षका सूर्य थापा मगर कुकका रूपमा कार्यरत छन्। माया भने स्टाफ रुममा कुक सूर्यबहादुर थापासँग कुरा गर्न थालिन्। त्यहाँबाट माया सूर्यसँग 500 रुपैयाँ मागेर लागु औषध ब्राउन सुगर किन्न गएको खुलेको छ। प्रहरी अनुसन्धानका क्रममा माया लागु औषध सेवनकर्ता भएको र कुक सूर्य लागु पदार्थ सेवनकर्ता भएको खुलेको छ। माया फर्केर आएपछि सूर्यले रक्सी खानको लागि मायालाई आफूले दिएको 500 रुपैयाँ फिर्ता माग्छन्। सो क्रममा उनीहरूको झगडा पर्छ। आफूलाई पैसा फिर्ता नदिएको झोकमा सूर्यले जुत्ताको तनाले मायाको घाँटी कसेर हत्या गरिदिन्छन्।
कुकसँग 500 रुपियाँ मागेर लागु औषध ब्राउन सुगर किन्छु भनेर गएको बताएको बुझिन्छ र उनी लागु औषधको प्रयोगकर्ता हो भन्ने कुरा निजको साथीले हामीलाई बताउँछिन् र त्यो कुक चाहिँ मापसे मादक पदार्थ धेरै सेवन गर्ने गरेको पनि निजले बताउँछन्। र 500 रुपियाँ गएर लिएर आइसकेपछि उनीहरूले त्यो मलाई फेरि मदिरा सेवन गर्नुको लागि फिर्ता दिऊ भन्ने क्रममा वाद विवाद भएको इस्युमा सूर्य थापा मगरले आफ्नो त्यो जुत्ताको तनाले घाँटीमा बेरेर अनि घाँटीमा बेरेर कसेर मरे पश्चात
उनले सोही स्टाफ रुममा रहेको तन्ना र सिरानीको खोलमा मायाको शव बेर्छन् र फोहोर र्याप गर्ने कालो प्लास्टिकमा राखेर फेरि बाहिरबाट बोरामा प्याक गरेर बाहिर लगेर फ्याँकिदिन्छन्।
फोहोर फाल्ने प्लास्टिकमा त्यो एउटा हामीले प्याजको बाहिरपट्टि जाली जालीदार भएको जस्तो हुन्छ, प्लास्टिकमा ऱ्याप गरेर तन्ना प्लास्टिकमा ऱ्याप गरेर बाहिर फालेको कुरा प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
अहिले प्रहरीले सूर्य थापा मगरलाई पक्राउ गरेको छ र उनले आफूले मायाको हत्या गरेको स्वीकार गरेको पनि प्रहरीले बताएको छ। प्रहरी अनुसन्धानको क्रममा मायाको मृत्यु कार्तिक 26 गते नै भएको देखिएको छ। 10 दिनदेखि एउटा मान्छेको शव काठमाडौँको सबैभन्दा व्यस्त मध्येको स्थानमा बोरामा प्याक भएर बसेको थियो, तर कसैले पत्तो पाएन। प्रहरीले यस विषयमा थप अनुसन्धान भइरहेका कारण बाँकी विवरण खुलाएको छैन।
टोखा नगरपालिका वडा नम्बर 9 चक्रपथको रिङ रोडभन्दा अलिकति बाहिरपट्टि तन्नाले बेरेको एउटा प्लास्टिकमा पोको परेको लास जुन फेला परेको छ, यहाँहरू जानकार हुनुहुन्छ। त्यसमा हामीले 8:00 बजे सूचना प्राप्त गर्छौँ। एउटा तन्नाले बेरिएको हुन्छ। त्यो टोखा नगरपालिका 9 नयाँ बस पार्क छ। नयाँ बस पार्कमा होटल रोयल कुण्डला को स्टाफ रुममा रहेको त्यो जुन तन्ना हुन्छ, तकियाको हुन्छ, त्यो दुईटाको मिलाप गरिसकेपछि त्यो होटलको साहु र म्यानेजरसँग हामीले सम्पर्क गर्छौँ, केही खुल्दैन। हामीले हिजो बेलुका त्यही होटलमा काम गर्ने वर्ष 24को सूर्य थापा मगरलाई नियन्त्रणमा लिएर अनुसन्धानको दायरामा ल्याएका छौँ र यो माया मगर भन्ने आयुषा मगरको हत्या निजले गरेको भनेर स्वीकार गरेका छन्। आजभन्दा करिब 14-15 दिन अगाडि त्यो मृतक आफ्नो साथी डोल्मा भन्नेसँग रातको 12 बजेको समयमा त्यहाँ गएकी हुन्छन्। डोल्मा भनेको त्यो होटलको टपमा गएर सुत्छिन्। मृतक माया मगर स्टाफको रुममा बसेर गफ गर्दै जाँदाखेरि त्यो कुकसँग 500 रुपियाँ मागेर लागु औषध ब्राउन सुगर किन्छु भनेर गएको बताएको बुझिन्छ। र उनी लागु औषधको प्रयोगकर्ता हो भन्ने कुरा निजको साथीले हामीलाई बताउँछिन् र त्यो कुक चाहिँ मापसे मादक पदार्थ धेरै सेवन गर्ने गरेको पनि निजले बताउँछन्। र 500 रुपियाँ गएर लिएर आइसकेपछि उनीहरूले त्यो मलाई फेरि मदिरा सेवन गर्नुको लागि फिर्ता देऊ भन्ने क्रममा वाद विवाद भएको इस्युमा सूर्य थापा मगरले आफ्नो त्यो जुत्ताको तनाले घाँटीमा बेरेर अनि घाँटीमा बेरेर कसेर मरे पश्चात फोहोर फाल्ने प्लास्टिकमा त्यो एउटा हामीले प्याजको बाहिरपट्टि जाली जालीदार भएको जस्तो हुन्छ, प्लास्टिकमा ऱ्याप गरेर तन्ना प्लास्टिकमा ऱ्याप गरेर बाहिर फालेको कुरा प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। र निजको मृत्यु 2082 साल 7 महिना 26 गतेकै दिनमा भएको खुल्छ र अस्ति मात्रै हामीले त्यो शव त्यहाँ बाहिर रहेको सूचना प्राप्त गर्छौँ। यस्तो दुर्गन्ध नआउने तवरले प्लास्टिक तन्ना र बाहिर बाहिर चाहिँ फेरि प्लास्टिकमै बाँधेर फोहोर फाल्ने स्वरूपमा निज 22 वर्षकी माया मगरको शव आएको हुन्छ र यो शवको शनाखत भएको छ।